चाहिँ छ जिउँदै बाघहरू हो हिँड्दैछन्।
साथीहरू स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लगमा।
होइन होला, के हो?
म देखिएको छु राम्री, उहाँ देखिनु भएको छ, बुझ्नु होला।
काले
सनस्क्रिन लाउनु भएन त्यही भएर त्यस्तो हुनुभयो। अलिकति मजाले सनस्क्रिन लाउनु भएको भए त राम्रो हुनुहुन्थ्यो होला नि त। यस्तै हो, बुद्धि बिग्रे पछाडि के अन्त।
लाएर गोरो चाहिँ बनिन्छ
लु अब हिँड। अब अहिले हामी जहाँ छौँ गाइस, कहाँ जाँदैछौँ भन्नुहुन्छ भने नि बलाजु बाइसधारा आइपुगेको छौँ हामी। स्कुटरलाई उता हालिदिएर हामी दुईजना बुढाबुढी लकर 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 हिँड्यौँ, किनकि चारवटा खुट्टा छ हेर्नुहोस् है। त्यसमाथि आज मलाई हामी विद्यार्थी भएको भए चाहिँ मलाई निकै नै गर्व लाग्यो। किन भन्नुहुन्छ भने जहाँ पनि डिस्काउन्ट हुने के विद्यार्थी भएपछि त आज पनि यहाँ डिस्काउन्ट भइहाल्यो क्या। साथीहरू अहिले हामी छौँ बलाजु बाइसधारामा होइन। अब यहाँको लोकेसन हजुरहरूलाई म एकछिनपछि भन्छु, अहिले नै भन्यो भने त यहीँ लोकेसन हेर्नु त तपाईँहरू भिडियो हेर्नु न पछिसम्म। अनि कसैलाई लोकेसन मात्र चाहिएको रहेछ भने उसले त सुरुमै भिडियो हेरेर काटिहाल्छ नि हाम्रो भिडियोलाई त होइन। ट्याक्टिस भन्छ यसलाई, ट्याक्टिस। अनि यहाँ आउनको लागि चाहिँ तपाईँहरूलाई म लोकेसन एकछिनमा भन्छु, मैले भनिहालेँ है। अनि पैसाको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ आउनको लागि मात्र लाग्छ 5 रुपियाँ भनेर मैले उहाँलाई जिस्काइदिएको मात्र हो। यहाँ आउनको लागि तपाईँहरूसँग कार्ड छ भने मात्र लाग्छ 20 रुपियाँ, दुईजनाको 40 रुपियाँ। बलाजु बाइसधारा पार्क। अनि उहाँ हुनुहुन्छ एउटा धारा, उहाँलाई आज मैले लिएर आएको, उहाँ विद्यार्थी हुनुहुन्छ र मात्र मैले लिएर आएको, किनकि कार्ड डिस्काउन्ट हुँदो रहेछ, पैसा अलिकति छुट हुँदो रहेछ।
यस
अब फुल टिकटमा चाहिँ कति हो मैले त्यो चाहिँ सोधिनँ है। त्यहाँनिर सुरुमा छिर्ने बित्तिकै तपाईँहरूले देख्नुहुन्छ साथीहरू एउटा यो सानो फाउन्टेन।
30 रुपियाँ।
त्यस पछाडि हामी हिँड्छौँ
यो भिडियो हेर्ने लगभग 60-70% मान्छेहरू चाहिँ अलरेडी यो पार्कमा आइसक्नु भयो होला मेबी होइन। यो चाहिँ बलाजु बाइसधारा पार्क हो, तर म चाहिँ पहिलोचोटि आएको।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
अनि म जस्तै पहिलोचोटि आउने मान्छेहरू नि होलान्, नआएका मान्छे नि होलान् भनेर चाहिँ मैले चाहिँ भिडियो खिचेको। ल अब यति भन्दै आउनुहोस् मेरो पछि पछि, हेरौँ के छ।
बोट भनेको छ, अब त्यत्रो बोट छ
यो बोट चाहिँ हेर्दा नरिवल जस्तो छ, तर के को हो मलाई थाहा छैन होइन, तर हुन्छ हो बोटै हो, ग्रिन ग्रिन छ, पक्कै ओरिजिनल बोट हो।
कहिले ओरिजिनल भयो भने त्यसो भयो भने बोट मात्र ओरिजिनल।
हो। तर आज त सन्डे होइन,
आज त सन्डे हो, यस, र पनि मान्छे धेरै देख्नुभयो उहाँ।
त्यही त कति धेरै क्राउड।
वाउ,
मलाई सन्डेको दिनमा चाहिँ धेरै क्राउड थिएन, अचम्म लाग्छ हौ। यहाँ माछा रहेछ ऊ
ए ल साथीहरू, हामी धेरै माछा खोजेको खोजेको थियौँ कि आज हामी यहाँ माछा देखिन्थ्यो, पोलेर खाने माछा होइन, यो पोन्डमा बस्ने माछा। म जुम गरेर तपाईँहरूलाई देखाइदिन्छु।
त्यो रातो रातो माछा। बलाजु बाइसधारामा चाहिँ पानीको कमी रहेनछ। पानीको सर्टेजमा आएर तपाईँले यहाँ आएर पानी थाप्न सक्नुहुन्छ भनेर चाहिँ मैले भने, तर बाल्टिन बोकेर नआउनु होला कृपया। अनि पार्क चाहिँ ठुलो रहेछ मजाको, म पहिलोचोटि छिर्या हो है, मैले अहिले पनि भनिसकेँ। तर मान्छे चाहिँ धेरै हुँदो रहेछन्। आज सन्डे त यस्तो छन् भने हिजो स्याटरडे कति थियो होला मान्छे भन्ने कुरा म विचार गर्दैछु। अब यति भन्दै पार्कका दृश्यहरू अवलोकन गर्नुहोस्, हामी तपाईँहरूलाई दृश्यहरू देखाउँछौँ। यहाँनिर कत्रो ठुलो फाउन्टेन रहेछ, यो फाउन्टेनमा झरर भएको भए कस्तो राम्रो देखिन्थ्यो होला, तर झरर छैन।
मेन्टक
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा।
यता छ केटाकेटीहरूले खेल्ने ठाउँ सबै थोक छ गाइज। केटलेटी छ, ऊ त्यो खै के हो छ, ऊ त्यो लुट्ने छ।
हो ल, पारि तपाईँहरूले देख्न सक्नुहुन्छ राजा रानीको मूर्ति। मलाई चाहिँ अनुहार हेर्दाखेरि जहाँसम्म लाग्यो राजा महेन्द्र होला होइन। अनि त्योभन्दा पछाडि ठ्याक्क तपाईँहरूले जङ्गल देख्न सक्नुहुन्छ र त्योभन्दा ठ्याक्क मुनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पोखरी, जुन पोखरीमा चाहिँ माछा छैन तर ऊ खण्ड खण्ड चाहिँ बनाइएको रहेछ, खण्ड खण्ड बनाइएको रहेछ।
अनि यहाँ आइपुग्नको लागि चाहिँ हामी त्यो अघि जुन बाटोबाट सिधै हिँड्दै आएर थियो ठ्याक्क त्यहाँबाट यता अगाडि आउने। र नेपालमा सिंह छैन भन्नेहरूको लागि चाहिँ हेर्ने सुनौलो अवसर यहाँ सिंह रहेछ। ल, यो चाहिँ नेपालमा सिंह हेर्नुहोस्। र यहाँ चाहिँ छ जिउँदे बाघहरू, ओ हिँड्दैछन्। ल साथीहरू, यो चाहिँ अहिले हामी छौँ 22वटा धारा भएको ठाउँमा।
यहाँ पार्कमा त
ओहो, उता अर्को उहाँ टिकटक बन्दैछ उहाँ। यो चाहिँ ठ्याक्क बलाजु 22 धारा भनेको चाहिँ यही हो। मैले गनेको 22वटा रहेछ, तर 22वटा पुग्नको लागि चाहिँ त्यो ठुलो सहयोग ठुलो पनि गर्नुपर्ने रहेछ, उतापट्टि त्यो घरमा टाँसेको पनि गर्नुपर्ने रहेछ, र यो ठुलो पनि गर्नुपर्ने रहेछ। त्यो गर्ने भने मात्र 22वटा हुने रहेछ, नत्र चाहिँ 22वटा पुग्दैन रहेछ। यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ जल भैरवी माता। तर कसरी थाहा भयो भन्नु होला, पहिलोचोटि आएको मान्छेलाई यहाँ माथि लेखेर रहेछ, मैले त्यही हेरेर भनेको। अनि यहाँ तपाईँहरूले देख्नुहुन्छ सिस्नु, जो जसलाई सिस्नु मनपर्छ आउनु, टिप्नु, लानु। यसको तरकारी पनि हुन्छ। अनि सिस्नु जस्तै चस्स पोल्ने मान्छे चाहिँ यो।
सही पकड़े हैं।
वाह। अनि यसको ठ्याक्कै अगाडि तपाईँहरूले देख्नुहुन्छ जल। जल भैरवी मात्र भएर त भएन, जल पनि छ। अनि यतापट्टिको जल चाहिँ अलिक सानो छ, तपाईँलाई म ठुलो जल देखाउँछु अब हेर्नुहोस्। यो जुन तपाईँहरूले देखिरहनु भएको छ जस्तो गोरेटो जस्तो बनाएको होइन, यो चाहिँ खासमा के हो भन्दाखेरि माथि जुन जङ्गल छ त्यो जङ्गलबाट रसाएको पानी यो बर्खाको टाइममा चाहिँ यो बाटो हुँदै झर्दाखेरि चाहिँ झर्ना झरे जस्तो देखिन्छ। र मेरो मायालु पनि जहिले पनि झरझर झरझर झरिरहने भएको कारणले यो मान्छेको नाम चाहिँ झर्ना होइन। साथीहरू, अहिले हामीले एउटा अचम्मको कुरा भेटायौँ। यसको नाम हो रिट्टा, यसको नाम हो सोप प्लान्ट कि के पनि भन्छ, मलाई राम्रो थाहा छैन, म पछि भनौँला। यसको चाहिँ भित्र गेडा हुन्छ, त्यो चाहिँ हामी बच्चा बेलामा सिमेन्टमा घोटेर मान्छेहरूलाई चस्स पोल्ने काम गर्थ्यौँ। अनि त्यही भएर चाहिँ मैले भरे चाहिँ मेरो बुढो चस्स पोल्नुलाई यो गफ हानेर यो काम लाग्छ काम लाग्छ भनेर भरे लानु लाग्यो है, हल्ला नगरौँला।
ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
उहाँले मलाई अहिले कहिले रिस उठाइसक्नु भयो गाइस, यो कुरामा तपाईँहरू पनि कतिको एग्री गर्नुहुन्छ म भन्छु अहिले तपाईँहरूलाई।
यहाँ चाहिँ अब हामी तपाईँहरूलाई देखाउँछौँ पोखरी, जहाँ चाहिँ छ बिचमा एउटा बुद्धको मूर्ति, अब बुद्धै होला भन्ने जस्तो लाग्यो मलाई। र यहाँ चाहिँ छ तपाईँहरूले माछा देख्न सक्नुहुन्छ, अनि अर्को बाघ देख्न सक्नुहुन्छ, बाघ भाग्दैछ मार मार गर्दै, अर्को बाघ पनि आयो। र यहाँभित्र चाहिँ तपाईँहरूले अब माछा देख्न सक्नुहुन्छ, तर पानी अलिक फोहोर फोहोर रहेछ यार यहाँ।
यता मन्दिरको भित्र अहिले
अनि ठ्याक्कै यसको अपोजिटमा चाहिँ शिवजीको मन्दिर छ, र यतापट्टि छ शीतला माताको मन्दिर।
सीताराम
त्यो त अब हिन्दीमा माई भन्छन्, त्यही भएर माई लेख्यो भने। अनि यहाँनिर चाहिँ छन् हाम्रो नवदुर्गा। यहाँ अहिले हामी देख्न सक्छौँ बुढानीलकण्ठ। यहाँ बुढानीलकण्ठ किन हुनुहुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म भन्छु। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, जुन हाम्रो ओरिजिनल बुढानीलकण्ठ हुनुहुन्छ उहाँ नारायण थानमा, त्यहाँ चाहिँ राजा जान मिल्दैन होइन। अनि एकचोटि राजा जाँदाखेरि चाहिँ त्यहाँको सबै नागहरू उठेर आएर ऊ गर्नुभएको थियो अरे, के अरे राजालाई चाहिँ लखेट्नु भएको थियो अरे। त्यहाँ चाहिँ के श्राप परेको छ अरे राजाको लागि। अनि त्यही भएर राजालाई दर्शन गर्नु त मन लाग्यो, अब दर्शन गर्नु त पाइएन। त्यसै कारणले राजाले चाहिँ आफ्नो लागि दर्शन गर्नलाई बुढानीलकण्ठको निर्माण गर्नुभयो, जुन बुढानीलकण्ठ चाहिँ यो हो, बलाजु 22 धारामा रहेको बुढानीलकण्ठ चाहिँ राजाले दर्शन गर्नलाई बनाइएको हो। त्यही भएर आज प्रदीप नेपाल राजा र मेरी बुढी महारानी आएका छौँ।
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
गणेश हुनुहुन्छ, बिचमा कामदेव होला, यता साइडमा चाहिँ कुमार, कोही न कोही चाहिँ हो। हाम्रो टप भ्यू अफ बलाजु 22 धारा। यो चाहिँ हो जरसिङ पौवाको चिया बगान। भनेको साथै भन्यो भने चाहिँ नपत्याउनु ल। अब चाहिँ हामी जङ्गलतिर जान लाग्यो। अहिले हामी जाँदैछौँ खुरु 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 जङ्गलतिर। हेर्न सक्नुहुन्छ मेरो मायालु मैले भ्याउँछ भेटाउँछ अरे भनेर दौडी दौडी अगाडि जाँदैछिन्। ऊ नाच्दै पनि छ fun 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 fun. त्यो अघिको मैले देखाएको बाटोबाट जङ्गलतिर छिर्दै आएपछि यहाँनिर तपाईँले एउटा बाँदर नाचिरहेको देख्न सक्नुहुन्छ। नाचे नाचे नाचे। अनि त्यस पछाडि देख्न सकिन्छ जङ्गलको भ्यू चाहिँ यस्तो छ।
पैसा दिने बाँदर नाचेपछि
जङ्गलको भ्यू यस्तो छ, खासै ठुलो जङ्गल चाहिँ छैन। अनि यहाँ माथि चाहिँ के रहेछ म माथि गएर हेरेर भन्छु है त। पिकनिक स्पट यहाँनिर चाहिँ छ, पिकनिक स्पट। मान्छेहरू आउनुहुन्छ भने आउनुहोस्, यहाँनिर पिकनिक मनाउन पाइन्छ।
र पिकनिक स्पट पनि रमाइलो छ, मान्छेलाई डान्स सान्स गर्न ओर्न। अनि केही छैन अरू त, सिद्ध जङ्गल त हुनुहुन्छ मेरो श्रीमती।
म आज उहाँसँग रिसाइरहेको छु।
ल ल ल, मलाई थाहा छ किन रिसाएको भनेर, म भन्दिनँ। ल हाम्रो चार सिद्धो होइन, त्यही भएर
यति भन्दै आजलाई bye bye, like share and subscribe, धेरै धेरै माया।
Bye bye
छोटो मिठो।
बाई।